नमस्कार, स्वागत छ तपाईलाई रितास किचनमा। सर्वप्रथम त मकर संक्रान्तिको धेरै धेरै शुभकामना। आज हामी मकर संक्रान्तिमा खाइने विशेष रेसिपी लिएर आएका छौँ। आज हामी एउटै भिडियोमा चिउराको लड्डु, भुजाको लड्डु र तिलको लड्डु बनाउने छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई लाइक गरिदिनुहोला, साथै हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ यसलाई चाहिने सामग्रीहरूबाट। हामीले लिएका छौँ 500 ग्राम भुजा, 500 ग्राम चिउरा, 500 ग्राम तिल, 400 ग्राम गुँड, अलिकति अदुवा। आउनुहोस् अब चिउरा र तिल भुट्न सुरु गरौँ। एउटा कराईमा थोरथोरै चिउरा खन्याउनुहोस् र यसलाई हल्का चलाउँदै भुट्नुहोस्। चिउरालाई मिडियम हाई फ्लेममा भुट्नुहोला। चिउरालाई चलाइराख्नुपर्छ, नत्र एक साइड डढ्न सक्छ। हल्का ब्राउन कलर भएपछि चिउरालाई निकाल्न पर्छ। अरू पनि चिउरा त्यसरी नै भुट्दै जानुस्। हामीले सबै चिउरा भुटिसकेका छौँ। आउनुहोस् अब तिल भुट्न सुरु गरौँ। तिललाई पनि मिडियम हाई हिटमा 3 देखि 4 मिनट भुट्नुपर्छ। तिल डढ्यो भने यसको स्वाद तितो हुन जान्छ, त्यसैले हल्का ब्राउन भएपछि निकालिहाल्नुपर्छ। हामीले तिल पनि सबै भुटिसकेका छौँ। अब आउनुहोस् गुँड पकाउन सुरु गरौँ। एउटा कराईमा अलिकति पानी लिनुहोस् र त्यसमा गुँडको टुक्राहरू हालेर नपग्लुन्जेलसम्म पकाउनुहोस्। बजारमा धेरै थरीका गुँड पाइन्छन्, जुन उपलब्ध छ त्यही प्रयोग गर्नुभए हुन्छ। थोरै अदुवा एड गर्नुहोस्। अदुवालाई धेरै मसिनो नबनाउनुहोला। हामीले परम्परागत तरिकाले गुँड पकाएका छौँ, तर यसलाई तपाईले थोरै घिउ र दुध हालेर पनि पकाउन सक्नुहुन्छ। यदि गुँडका टुक्राहरू गलेनन् भने भिडियोमा देखाए जसरी थिच्दै फुटाइदिनुहोस्। गुँड ठिक्क पाक्नुपर्छ। कम पाक्यो भने चिउरा भुजाको लड्डु बाँधिँदैन र धेरै पाक्यो भने तितो स्वाद आउँछ। भिडियोमा देख्न सक्नुहुन्छ गुँड लगभग पाकिसकेको छ। भिडियोमा देखाए जसरी गुँडको चास्नी चेक गर्नुहोला। तार निस्किन थालेपछि गुँडको चास्नी रेडी भएको मानिन्छ। गुँडको चास्नीमा भुटेको चिउरा हाल्नुहोस् र यसलाई राम्रोसँग मिसाउनुहोस्। चास्नी धेरै भयो भने बढी गुलियो हुन्छ, त्यसैले थप भुटेको चिउरा एड गरेर तपाईलाई कति गुलियो मनपर्छ एडजस्ट गर्न सक्नुहुन्छ। राम्रोसँग मिसाएर यसलाई एउटा प्लेटमा निकाल्नुहोस्। गुँडको चास्नी धेरै नै तातो हुन्छ, त्यसैले होसियारीपूर्वक हातमा पानी लगाएर सहन सक्ने भएपछि डल्लो बनाउन सुरु गर्नुहोस्। भिडियोमा देखाए जसरी फटाफट बनाएर तयार गर्नुहोस्। चिउराको लड्डु बनाइसकेपछि हल्का खुल्न सक्छ, तर त्यसलाई फेरि हातले प्रेस गरेर डल्लो बनाउन सक्नुहुन्छ। चिउराको लड्डु तयार भइसकेको छ। आउनुहोस् भुजाको लड्डु बनाउन सुरु गरौँ। फेरि एकपल्ट कराईमा थोरै पानी लिनुहोस् र टुक्रा टुक्रा गरेर राखिएको गुँडलाई एड गरेर पगाल्न सुरु गर्नुहोस्।
गुड र अदुवा जाडोमा धेरै खाइन्छ र यो स्वास्थ्यको लागि पनि लाभदायक मानिन्छ। मकर सङ्क्रान्तिमा यसलाई झन विशेष गरी खाइन्छ। गुडको चास्नीलाई पहिले जसरी फेरि चेक गर्नुहोस् र रेडी भएपछि भुजा हालेर राम्रोसँग मिक्स गर्नुहोस्। भुजाको लड्डु बनाउन एकदम सजिलो छ। यो सजिलैसँग बाँधिन्छ र खुल्दैन पनि। भुजाको लड्डु बच्चाहरूलाई धेरै मनपर्ने भएकोले बच्चाहरूलाई मनपर्ने आकारमा बनाउन सक्नुहुन्छ। आउनुहोस् अब तिलको लड्डु बनाउन सुरु गरौँ। गुडको चास्नीमा तिल हालेर राम्रोसँग मिक्स गर्नुहोस्। चास्नी सबैतिर लाग्नुपर्छ। तपाई भिडियोमा देख्न सक्नुहुन्छ, यसलाई राम्रोसँग मिसाउनु पर्छ र यसलाई एउटा प्लेटमा निकाल्नुहोस्। भिडियोमा देख्न सक्नुहुन्छ गुडको चास्नी कसरी सबैतिर लागेको छ। गुडको चास्नी एकदम धेरै तातो हुने भएकोले होसियारीपूर्वक हातमा पानी लगाउँदै सहन सक्ने भएपछि मात्रै बनाउन सुरु गर्नुहोला। अब यसलाई तपाईलाई मनपर्ने सेप र साइजमा बनाउन सक्नुहुन्छ। तिलको लड्डु बाँध्न एकदमै सजिलो हुन्छ। दुवै हातले भिडियोमा देखाए जसरी फटाफट बाँध्न सक्नुहुन्छ। तिलको लड्डु पनि तयार भइसकेको छ। यसलाई सानो सानो प्लेटमा राखेर सर्भ गर्न सक्नुहुन्छ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परे हाम्रो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर पनि गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनुहोला। अर्को रेसिपी लिएर फेरि आउनेछौँ। आजलाई धेरै धेरै धन्यवाद।